नेपालको आगामी 5 वर्ष कस्तो होला? आजको यो विश्लेषणमा हामी ठ्याक्कै यही स्रोत सामग्रीको चिरफार गर्दैछौँ। एकातिर नयाँ सम्भावनाहरू चम्किरहेका छन्, अर्कोतिर पुराना चुनौतीहरूले अझै खुट्टा तानिरहेका छन्। साँच्चै भन्नुपर्दा यो यस्तो समय हो जहाँ देशले आफ्नो बाटो नयाँ सिराबाट खोज्दैछ।
अबको यो 5 वर्ष सुन्दा सामान्य लाग्ला, तर यो समयरेखा नेपालको लागि एकदमै निर्णायक र संक्रमणकालीन चरण हुने पक्का छ। एकातिर नयाँ अवसरहरू टन्नै छन्, तर सँगसँगै जरा गाडेर बसेका पुराना अवरोधहरूसँग पनि जुझ्नु छ। यही छोटो अवधिले नै आउने कैयौं दशकको जग बसाल्नेछ।
आजको हाम्रो रोडम्याप यस्तो छ। पहिलो, अर्थतन्त्रको भावी दिशा। दोस्रो, राजनीतिमा युवा प्रभाव। तेस्रो, रोजगारी र डिजिटल रूपान्तरण। चौथो, पूर्वाधार विकासको गति र अन्त्यमा यी सबैलाई प्रभाव पार्ने चुनौती र नेपालको समग्र भविष्य।
ल आउनुहोस्, पहिलो खण्डबाटै सुरु गरौँ, अर्थतन्त्रको भावी दिशा र यसले लिइरहेको आर्थिक गति।
यहाँनिर गजबको विरोधाभास छ। स्रोतले के देखाउँछ भने एकातिर हाम्रो अर्थतन्त्र बिस्तारै बढ्दैछ, अर्थात् मोडरेट ग्रोथ हुने अपेक्षा छ। यो त राम्रो कुरा हो नि, होइन? तर पर्खिनुहोस्, अर्कोतिर देश छोडेर विदेश जाने प्रवृत्ति उस्तै डरलाग्दो छ। एकातिर आर्थिक वृद्धिको आशा, अर्कोतिर जनशक्ति निरन्तर बाहिरिनु। यो असन्तुलनले नै हाम्रो अर्थतन्त्रको वास्तविक र अलि जटिल तस्विर प्रष्ट पार्छ।
तर यो आर्थिक वृद्धिलाई धकेल्ने मुख्य इन्जिनहरू चाहिँ के हुन् त? स्रोतका अनुसार मुख्य तीनवटा क्षेत्रले यसलाई हाँक्नेछन्: पर्यटन, जलविद्युत र पक्कै पनि सूचना प्रविधि अर्थात् IT. प्राकृतिक स्रोतको उपयोगदेखि विश्वव्यापी प्रविधिको लहरसम्म जोडिँदै गरेका यी क्षेत्रहरू नै हुन् जसले आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउने र राजस्व बढाउने जिम्मा लिनेछन्।
अब लागौं दोस्रो खण्डतिर, राजनीतिमा युवा प्रभाव र एउटा सिङ्गो पुस्तागत परिवर्तन।
राजनीतिको कुरा गर्दा नयाँ पुस्ताको प्रभाव एकदमै निरन्तर र आक्रामक रूपमा बढ्दै गएको हामी सबैले महसुस गरेकै कुरा हो। विशेष गरी प्रणालीलाई थप उत्तरदायी बनाउन र भ्रष्टाचार नियन्त्रण गर्न युवा पुस्ताले ठूलै दबाब दिइरहेको छ। यो बढ्दो प्रभावले परम्परागत राजनीतिको पुरानो कार्यशैलीलाई पुरै बदल्न खोजेको देखिन्छ।
यो दबावको नतिजा के होला त? विश्लेषणले दुईवटा सम्भावित बाटो देखाउँछ। कि त पुराना पार्टीहरूले आफूभित्रै व्यापक सुधार गरेर फेरि जनविश्वास जित्नुपर्नेछ, कि त नयाँ राजनीतिक दलहरू अझ बलियो भएर अगाडि आउनेछन्। हामीले यहाँ कुनै पक्ष लिनु जरुरी छैन, तर यति चाहिँ पक्का हो, राजनीतिको रूपरेखा र शक्ति सन्तुलन पक्कै फेरिने दिशामा छ।
अब पालो तेस्रो खण्डको, रोजगारी, डिजिटल रूपान्तरण र परिवर्तन हुँदै गरेको हाम्रो कार्यबल। आउँदो 5 वर्षमा प्रविधि केन्द्रित कामहरूमा द्रुत वृद्धि आउने अपेक्षा गरिएको छ। सूचना प्रविधि, फ्रिलान्सिङ र एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्ससँग जोडिएका कामहरू नै भविष्यका मुख्य रोजगारदाता बन्दैछन्। विश्वव्यापी रूपमै चलेको यो डिजिटल लहरले हाम्रो स्थानीय बजारका पुराना घेराहरू तोड्दै नयाँ सम्भावनाका ढोकाहरू खोलिरहेको छ।
यहाँनिर एउटा गजबको श्रृङ्खलाबद्ध प्रतिक्रिया देखिन्छ। नयाँ क्षेत्रहरू त उदाए, तर सँगसँगै स्वदेशमै रोजगारी सृजना गर्नुपर्ने दबाव पनि ह्वात्तै बढ्छ। र यसले अर्को चरणलाई जन्माउँछ, सिपमा आधारित शिक्षा। अबको बजारलाई किताबको ज्ञानले मात्र पुग्दैन, व्यावहारिक र सिपमूलक जनशक्ति नै चाहिन्छ भन्ने कुरा यो विश्लेषणले प्रष्ट पारेको छ।
यसैगरी चौथो खण्डमा जाउँ, पूर्वाधार विकासको गति र भविष्यको निर्माण।
अहिले विकासका केही निश्चित क्षेत्रहरूको गति साँच्चै नै तीव्र छ। सडक सञ्जालको विस्तार, राष्ट्रिय गौरवका ठूला जलविद्युत आयोजनाहरू, सहरी विकास र अनलाइन सेवा मार्फत अघि बढेको डिजिटल नेपाल अभियान एकसाथ अगाडि बढिरहेका छन्। भौतिक र डिजिटल पूर्वाधारको यो समानान्तर विस्तारले भविष्यको बलियो अर्थतन्त्रको लागि निकै आशालाग्दो जग बसाउँदैछ।
तर पर्खनुहोस्, सबै कुरा त्यति सजिलो र सोचे जस्तो कहाँ छ र? यहीँनेर आउँछ हाम्रो अन्तिम र पाँचौं खण्ड, चुनौतीहरू र नेपालको भविष्य, अर्थात् प्रगतिलाई पछाडि तान्ने अवरोधहरू।
डिजिटल क्षेत्रहरू जतिसुकै उदाए पनि बेरोजगारी अझै पनि देशको लागि एउटा गहिरो पत्थर बनेर बसेकै छ। नयाँ अवसरहरू पक्कै सृजना भएका छन्, तर हाम्रो कुल जनसङ्ख्या र वर्षेनी श्रम बजारमा भित्रिने हजारौं नयाँ जनशक्तिलाई पुग्ने गरी रोजगारी नहुनु, यो नै अहिलेको सबैभन्दा गम्भीर यथार्थ हो।
अनि यसकै सिधा र भयानक असर कहाँ पर्छ त? प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेनमा।
देशका सबैभन्दा सक्षम, शिक्षित र सिपयुक्त जनशक्ति बाहिरिनु भनेको त राष्ट्रिय प्रगतिको इन्जिन नै बन्द हुनु जस्तै हो नि। भविष्य निर्माण गर्न चाहिने ऊर्जा, नवप्रवर्तन र बौद्धिक पुँजी नै बाहिरिएपछि दीर्घकालीन विकासमा निकै ठूलो धक्का लाग्ने देखिन्छ।
यसमाथि बेला बेला बल्झिरहने अर्को पुरानो रोग भनेको राजनीतिक अस्थिरता हो। यसले राम्ररी अघि बढिरहेका विकासका कामहरूलाई पटक पटक ब्रेक लगाइदिन्छ। सरकार फरिएसँगै हुने नीतिगत परिवर्तन र निरन्तरताको अभावले राष्ट्रिय गौरवका आयोजनादेखि वैदेशिक लगानीको वातावरणसम्म सबैलाई नराम्ररी असर गरिरहेको कुरालाई नकार्न सकिँदैन।
त्यसैले त स्रोत सामग्रीले यो सम्पूर्ण अवस्थाको एउटा सटिक निचोड निकालेको छ। त्यो के भने, नेपाल अगाडि त बढ्दैछ, तर एकदमै सुस्त र चुनौतीपूर्ण संक्रमणकालीन चरणमा छ। एकातिरको सकारात्मक गति र अर्कोतिरका यी प्रणालीगत अवरोधहरू बीचको निरन्तर खिचातानीले नै अहिलेको यथार्थलाई ऐना जस्तै छर्लङ्ग पार्छ।
त्यसो भए समाधान के त? यो सुस्त र चुनौतीपूर्ण चरणबाट बाहिर निस्कने फर्मुला के हुन सक्छ? विश्लेषणले एकदमै स्पष्ट बाटो देखाएको छ: राम्रो नेतृत्व र आवश्यक सुधार। सुन्दा सरल लाग्ला, तर यी दुई कुराको इमान्दार संयोजन हुन सके मात्र देशले बलियो र दिगो आर्थिक वृद्धि हासिल गर्न सक्छ। प्रगतिको बाटोमा रहेको यो घर्षणलाई कम गर्ने मुख्य उपाय यही नै हो।
सम्भावनाहरू प्रशस्त छन्, चुनौतीहरू पनि हाम्रै सामु छर्लङ्ग छन्। तर अन्त्यमा एउटा गम्भीर प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। देशको भविष्यलाई सही दिशामा लैजान आवश्यक पर्ने त्यो बलियो नेतृत्व र निरन्तरको सुधार आखिर कसरी सुनिश्चित गर्न सकिएला? आजको यो विश्लेषणबाट यही एउटा महत्त्वपूर्ण प्रश्न छोड्दै हामी बिदा हुन्छौँ।